गुड टिभीको गङ्गा म्याडम र भाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन भन्दा जहिले पनि मलाई साथ दिइरहनु भएको छ। योभन्दा ठुलो सहयोग अरू केही पनि हुँदैन होइन। यसरी बेला बेलामा चाहिँ आएर लाइभ भिडियो यस्तै यस्तै गरिदिनु पनि धेरै ठुलो डोनेसन चाहिँ मैले मानिरहेको छु। र तपाईँहरूको जहिलेदेखि भिडियो बाहिर निस्किन लाग्यो तहिलेदेखि मलाई यो बच्चाहरूको फेसमा चाहिँ अलिकता हँसिलो मुहार आउन थाल्यो र जसलाई पनि मलाई बेला बेलामा फोन सोन गरिरहनुहुन्छ, फोन गर्दाखेरि जहिले पनि सोध्ने गर्छु कहाँबाट कसरी चाहिँ फोन गरिरहनु भएको छ, तपाईँले मेरो नम्बर कहाँबाट पाउनुभयो भन्दाखेरि गुड टिभी गङ्गा म्याडमले चाहिँ भिडियो हाल्नु भएको रहेछ भन्दाखेरि पनि मलाई आनन्द लाग्छ। जे होस् गङ्गा म्याडमले अझ पनि अब बेला बेलामा आएर गरिदिइरहनु भएको छ र उहाँसँग जति जोडिनु भएको छ उहाँहरूले चाहिँ आएर मलाई सहयोग गरिदिनु भएको छ। सहयोग गरेको कारणले गर्दा अस्तिको भिडियोमा नानीहरूले हरियो साग खान पाइन अनि ग्यास छैन भन्थे, अब त्यो चाहिँ दिन अब करिब करिब गयो जस्तो चाहिँ मलाई फिल भइरहेको।
अनि गुड टिभी लेख्दाखेरि चाहिँ ट्याउ ट्याउ गरेको,
ट्याउ ट्याउ गर्दै आयो।
ट्याउ ट्याउ भएको।
हे मलाई तिमीले दिदी छौ भन्ने कि कति राम्री चिटिक्कै बने कि चिया छानेको बोलीले हँसाउन कति जानेको।
हेर त साथी त्यो डाँडामाथि काटेको मेवा छ, त्यो मेवा टिपी थालमा हाली हजुरकै सेवा छ। फलको दाना गलबन्दी गरी थापेर ल्याइदिउला, केही बहानाले छोपेर तिम्रो नजिक आइदिउला, प्यारी मुटुको माया मुखमा सारी I love you भनौला, प्यारी I love you भनौला, मुटुको माया मुखमा सारी I love you भनौला, प्यारी I love you भनौला। पातले चिउरा कुटेर तिम्रो कोसेली बनाउला, मनको केक काटेर तिम्रो जन्मदिन मनाउला, प्यारी मुटुको माया मुखमा सारी I love you भनौला, प्यारा I love you भनौला।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
हे म भर पर्छु भरैमा पर्छौ, हे मामुको भन्दा माया धेर गर्छौ थोर गर्छौ चिया छानेको
बोलीले हँसाउन कति जानेको,
भरैमा पर्छौ मामुको भन्दा धेर गर्छौ थोर गर्छौ चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हजुरको भरमा पर्छु, हजुरको भरमा पर्छु, म भन्दा थोरै माया चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे तिमीलाई भेट्न भनेर आइदिउँला, मालासँगै चक्लेट नि ल्याइदिउँला, चिया
बोलीले हँसाउन कति जानेको, बोलीले
ल्याइदिउँला,
हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। मलाई भेट्न भनेर आइदिनु न, मलाई भेट्न भनेर आइदिनु न। अर्कोचोटि आउँदा चक्लेट नल्याइदिनु, चिया छानेको। बोलीले हँसाउन
नखाने चक्लेट
बोलीले हँसाउन कति जानेको।
चक्लेट नल्याउने हो, नल्याउने हो, ल्याउने हो कि नल्याउने हो? नल्याउने। अनि के ल्याउने त?
अब भन्नु न, पैसा ल्याइदिन्छु।
पैसा हो,
ल अब अर्को
पैसा त म दिँदैन होइन, म त खानेकुरा मात्रै दिने हो।
अनि चक्लेट हामीलाई दाँत किन लाग्छ?
बस। आयो नदौड न।
मलाई भेट्न भनेर आऊ, मलाई भेट्न भनेर आऊ, पैसा हालेर ल्याउनु खानेको। बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
तिमीलाई भेट्न भनेर आइदिउँला, हे तिमीलाई भेट्न भनेर आइदिउँला, हे सके जति पैसा नि ल्याइदिउँला, चिया छानेको।
बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
बस है।
मलाई भेट्न भनेर आइदिनु, मलाई भेट्न भनेर आइदिनु, हामी सबैको लागि पैसा पनि ल्याइदिनु, चिया छानेको। बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
म चाहिँ हारेँ है।
बिन अहिले म केयर बालगृह कपनमा रहेको छु र यही स्थानमा मैले मेरो जन्मदिन पनि यो सानो सानो नानीहरूसँग सेलिब्रेट गरेको थिएँ र आज मेरो खुसीको दिनमा पनि यिनै नानीहरूसँग बाँडेको थिएँ भनेपछि आज चाहिँ उहाँहरूको खुसीको दिन रहेको छ। पक्कै पनि जो यसको ओनर हुनुहुन्छ, सञ्चालिका हुनुहुन्छ पुष्पा अधिकारीजी, उहाँले चाहिँ यो साना साना अलिकति क्यामराम्यान यो फोकस गरिदिनु होला नानीहरूलाई। आज यति राम्रै हुनुभएको छ, सानो सानो नानीहरू 11जना नानीहरूको चाहिँ गुन्यु चोलो प्रोग्राम छ भनेपछि उहाँहरूको खुसीको दिनमा पनि मलाई इन्भाइट भयो र मैले पक्कै पनि उहाँहरूको खुसीको दिनमा पनि सामेल हुने अवसर पाएँ। यसमा म एकदमै धेरै खुसी पनि छु। र अब नानीहरूको आजको दिन कसरी बित्दैछ, अहिले त लगभग दिउँसो भइसकिसकेको छ, बिहानदेखिको उहाँहरूको यो तामझाम होइन, आधी उधी मेकअप बिग्रिन पनि थालिसकिसकेको छ। अब कसरी बित्दैछ उहाँहरूको खुसीको कुराहरू तपाईँहरूसँग चाहिँ सेयर गर्न गइरहेको छु। तपाईँले यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर सेयर गर्नुहोला। साथै हाम्रो गुड टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। र अर्को एउटा रिक्वेस्ट भनेको चाहिँ तपाईँहरू चाहिँ उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ डाइरेक्ट पुष्पाजीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उहाँको नम्बर पनि हामी राखिदिनेछौँ भिडियोमा, तपाईँले पाउनुहुनेछ। यदि हाम्रै नम्बरमा कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँले सम्पर्क गरेर उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। किनभने यी साना साना 11जना नानीहरू मात्रै होइन, अरू पनि हुनुहुन्छ 3जना, 15जना नानीहरूको अनाथ नानीहरू जसको चाहिँ आफ्नो आफन्तहरू कोही पनि हुनुहुन्न। यदि सबै हामी जति नेपाली छौँ हामी सबैजना उहाँहरूको आफ्नो आफन्त हौँ र यो जिम्मेवारी चाहिँ आज एकजना पुष्पाजीले लिइराख्नु भएको छ भनेपछि पक्कै पनि हामी सबैको पनि जिम्मेवारी हामीले महसुस गऱ्यौँ भनेदेखि यो भारलाई चाहिँ हामीले पनि थोरै हातेमालो गऱ्यौँ भनेदेखि उहाँलाई पनि अलिकति सजिलो हुन्छ, उहाँहरूलाई पढाउन बढाउनको लागि, साथै नानीहरूको फ्युचरको लागि पनि केही सहयोग हुन्छ। यति चाहिँ मैले मेरो पर्सनल तर्फबाट तपाईँलाई रिक्वेस्ट गरेँ। पहिलाको भिडियो हेरेर पनि धेरैजनाले चाहिँ यहाँनिर सहयोग गरिदिइराख्नु भएको छ पछिल्लो समयमा, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब चाहिँ म धेरै टाइम नलिकन नानीहरूसँग जोडिन चाहन्छु। सबैजनालाई नमस्ते है एकैचोटि।
नमस्ते।
ओके, कस्तो भइराखेको छ?
धेरै रमाइलो।
रमाइलो भएको छ? अलिअलि गाजल त पुसिन पनि थालिसक्यो त है। हो, कति बजीदेखि उठेको नि आज? कति बजीदेखि भन्नु त?
6 बजे।
6 बजीदेखि। अनि कसले लगाइदिएको लिपस्टिक?
माइली मामुले।
मामुले लगाइदिनु भएको?
माइली मामुले।
माइली मारे
ए माइली मामु, ओ माइली मामु पनि हुनुहुन्छ? कति कति धेरै है मामुहरू, कतिजना?
धेरै।
कतिजना भन्नु त?
तिनवटा मामुको नाम भन्दै।
ल,
पुष्पा मामु, माइली मामु, ठुलो मामु।
अनि कुन चाहिँ कसको छोरी? कुन चाहिँ पुष्पा मामुको छोरी, कुन चाहिँ माइली मामुको छोरी?
मामुहरूको छोरी।
यताबाट धेरै चर्को साउन्ड आयो, कसले भनेको सबैजना भनेर? सबै हो? हो होइन होला, आधी आधी होला।
हो सबै हजुरहरूको पनि छोरी।
ओ सो स्विट है। अनि यति धेरैजना तपाईँहरू हुनुहुन्छ होइन, आज कस्तो भइराखेको छ? रमाइलो भइरहेछ?
धेरै रमाइलो भइराखेछ हामीलाई।
रमाइलो भइरहेछ। अहिले डान्स गरिराखेको देखेको थिएँ मैले होइन, नाचिराखेको।
दोहोरी।
दोहोरी
आधीजनाले डान्स,
आधीजनाले डान्स, यस डान्स गरेको पनि देखेको थिएँ क्या मैले होइन। अनि गाउने चाहिँ सबैभन्दा राम्रो कसले गाउँदो रहेछ? ओ दोहोरी पछि सिङ्गर हुने हो?
ऊ त ब्युटिसियन रे।
ब्युटिसियन मान्छे अनि गीत गाउनु भएको त्यो पनि मनपर्छ होइन। अनि इन्द्रेणीमा जाने भन्दै हुन्थ्यो अघि, कसले भन्दै थियो इन्द्रेणीमा जाने भनेर?
सबैजना जाने। ल हात उठाऊ, को को जाने रे?
इन्द्रेणीमा मम्माले उताको सरहरूले बोलाइसकेछ अरे, अनि टाइम मिलाएर लग्छु भन्नुभएको छ।
वाउ, अनि गएर गीत गाउने हो?
उहाँले गाउने रे, अनि सबैजना हामी चाहिँ चिया चानेको भन्दै गाउने, सबैजना लास्टमा सबैजनाले गाउँछ
ए लास्टमा चाहिँ सबैजनाले चिया छ।
भन्छ।
ओ त्यस्तो। अनि प्र्याक्टिस कतिको छ त इन्द्रेणीमा त? अब ठुला कलाकारहरू हुनुहुन्छ होइन, अनि उहाँहरू सँगै गाउनु पर्ने हुन्छ। आउँछ सबै?
दिपकहरू आउँछ, दिपकहरू।
कमला घिमिरेकोहरू चाहिँ हेर्छौँ हामी।
ए कमला घिमिरेको चाहिँ हेर्नुहुन्छ?
कमला घिमिरेले राम्रो राम्रो दोहोरी गाइरहेको हुन्छ, त्यो चाहिँ हेरेर, त्यही दोहोरी हेरेर सिक्छौँ हामी।
ए दोहोरी हेरेर। अनि कतिको प्र्याक्टिस कतिको भइरहेको छ त इन्द्रेणीमा जानको लागि?
त्यताको हेरेर हुँदैन नि, त्यता त अर्को अर्कै हुन्छ, यता अर्कै हुन्छ।
ए यता अर्कै हुन्छ।
आफ्नै स्टाइलले सिकेको छ नि।
ए आफ्नै स्टाइलले है। अनि अघि मैले देखि पनि सकेँ, पक्कै पनि यो भिडियोमा दर्शकहरूले पनि देख्नुहुन्छ, तपाईँहरू एकदम राम्रो गाउनुहुन्छ अहिले पनि। कसले सिकायो तपाईँहरूलाई गाउनलाई?
आफै सिकेको।
आफै सिकेको? फेरि कस्तो तपाईँहरू त प्रोफेसनल सिङ्गर जस्तै लाइक अन the spot बनाउनु हुँदो रहेछ नि त होइन? सजिलो छ बनाउन गाउन? कतिको सजिलो छ कि गाह्रो छ?
थोरै थोरै सजिलो
थोरै थोरै सजिलो। अनि रमाइलो चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ, धेरै रमाइलो लाग्छ
है। अब सबैजनाले फेरि एउटा गीत सुन्ने हस्।
चेप्टे चेप्टे
के भयो?
होइन त्यो होइन, अहिले दोहोरीको।
दोहोरीको अघि गएको छ, अब अर्को ल चेप्टे चेप्टे ल ल
फुलको
फुलको आँखामा,
भए पनि गाउनु।
फुलको आँखामा फुलको आँखामा त कति धेरै गाइसक्यो,
फुलको
ओके ल, जुन इच्छा लाग्छ त्यही गाउनुहोस् ल।
मैले अझै 10 चोटि गाइसकेँ।
अस्ति के बाल बाललाई के भन्थे?
उहाँ के बालगीत गाउँछ त के?
बालगीत
ए मेरा
ल नाच्दै दिने है।
ल
ल आउनु अगाडि
सुरुबाट अहिले बसेको।
सुरु
ल बस्नु, यतापट्टि फेरि बस्नु।
रेडी सेडी गो भन्नु रे।
ए ल म अब भन्छु है त, म पनि तपाईँहरूसँगै बस्छु अनि। ओके ल ल रेडी होइन सबैजना? ल कुन गीत गाउने रे?
पहिला फाइनल गर कुन गाना?
बालगीत। बालगीत। मम्मा थोरै गाउँदा हुन्छ काफलको दाना,
काफलको दाना।
ल काफलको दाना है।
यति नै छ।
ओके ल 1 2 3 गो।
काफलको दाना गलबन्दी गरी थापेर ल्याइदिउला, केही बहानाले छोपेर तिम्रो नजिक आइदिउला, प्यारी मुटुको माया मुखमा सारी I love you भनौला, प्यारी I love you भनौला, मुटुको माया मुखमा सारी I love you भनौला, प्यारी I love you भनौला, पातले चिउरा कुटेर तिम्रो कोसेली बनाउला, मन केक काटेर तिम्रो जन्मदिन मनाउला, प्यारी मुटुको माया मुखमा सारी I love you भनौला, प्यारा I love you भनौला, मुटुको माया मुखमा सारी I love you भनौला, प्यारी I love you भनौला।
Wow, कसले सिकाएको यस्तो राम्रो गीत?
टिभीमा आएको अनि सिकाए।
अनि त्यस पछाडि अब अर्को एउटा
फुल्यो। ए मेरा हातमा 10 औँला, 10 औँला, 10 औँला, दायाँ हातमा 5 औँला, 5 औँला, 5 हातमा 5 औँला, 5 औँला, हातमा 10 औँला, 10 औँला, 10 औँला भन्छिन् दसैँ आयो, दसैँ आयो, दसैँ आयो भन्छिन् खाइला पिउला, खाइला पिउला ल्याउला भन्छिन् कहाँबाट ल्याउला, चोरी आउला भन्छिन् चोरी ल्याउला, चोरी ल्याउला भन्छिन् रिसै गराउला, रिसै गराउला। हातमा मेरा हातमा 10 औँला, 10 औँला, 10 औँला, दायाँ हातमा 5 औँला, 5 औँला, 5 औँला, हातमा 5 औँला, 5 औँला। चोरी गर्नुहुन्न चोरी औला, रिसा गर्नुहुन्न बुढी औला, चोरी गर्नुहुन्न चोरी औला, रिसा गर्नुहुन्न बुढी औला। ए मेरा हातमा 10 औँला, 10 औँला, 10 औँला, दायाँ हातमा 5 औँला, 5 औँला, बायाँ हातमा 5 औँला, 5 औँला, 10 औँला, 10 औँला, 10 औँला।
यो गाना कसले सिकाइदिएको र कसलाई सम्झिन चाहन्छौ ल भनिदेऊ।
यो चाहिँ कुन घरबाट?
सेवा घरको
सेवा घरबाट चाहिँ हामीलाई सिकाउनु भएको।
सेवा घरको आन्टी आइसकेको थियो अनि सेवा घरको आन्टीले
अनि अर्को पनि गीत थियो, त्यो चाहिँ हामीलाई यादै भएन।
हिमालको हिउँ तराईको तोरी थियो।
त्यो चाहिँ
हिमालमा हिउँ तराईमा तोरी, हामी सबै साना साना छोरा छोरी। यति मात्र सिक भन्नुभएको थियो अरू। अनि एउटा फुलको गीत। फुल तिमीको।
ओके, अनि आज बिहानदेखि के के गर्नुभयो तपाईँहरूले भन्नुहोस् त?
बिहान उठ्यो, दाँत सफा गरेको, मेकअप गरेको,
बिहान उठेपछि ब्रस गरेको, सरसफाइ गरेको, अनि पछाडि मेकअप गरेको, लुगा लगाएको, अनि
अनि बिस्कुट कसले खाएको नि?
बिस्कुट पनि खाएको, भगवान्लाई प्रार्थना पनि गरेको, प्रार्थना
खाएको, अनि मेकअप गरेको, नाचेको, अनि खाना खाएको, अनि उफ्रेको, अनि टीका लगाएको, अनि
ए यिनीहरूको प्रार्थना, मर्निङको प्रार्थना पनि गरेको रे।
पछि दोहोरी गाएको,
अनि अहिले गाएको।
अनि नि सबैभन्दा राम्रो मेकअप चाहिँ कसले गरेको थियो आज?
हामीलाई थाहा छैन, मम्मालाई भनी सोधिछु।
खै ऊ कोसेलीलाई देखेको छु टक्क, उ त यिनीहरूले त सब दल दाल पारिसक्यो, सबभन्दा राम्रो सेलो देखिरहेको है
त्यही त। ओ को राम्ररी देखेको छ नानी आज? आज को राम्रो देखेको छ?
सबैजना है।
कोसेली दिदी।
आज मेन चाहिँ यिनीहरूलाई लिपस्टिक लाउन पाएको चाहिँ अति नै खुसी छन्, अनि मेकअप गर्न पाएको भए अति खुसी छन् है।
अब भोलिदेखि यो लाउनु नपाउने होला है?
पाउँछन्, पेन्सिल इरेजर कटरले पो लाउँछन् त लिपस्टिक त।
कलरको जहिले नि यस्तो लगाउँछ।
ओके, अब ओके सुन्नुहोस् त, अस्ति तपाईँहरूको एक्जाम थियो है म आउँदाखेरि, अनि कसको रिजल्ट के के भयो नि?
कलरको लिपस्टिक हो।
म सेकेन्ड भएँ।
म त
वाउ,
अन्त नर्सरी क्लासमा, अन्त नर्सरी, अन्त नगएको स्कुल,
थर्ड भएँ, म सेभेन, म थर्ड भएँ।
नगएको?
पहिलोचोटि 11 आएको थिएँ अनि म चाहिँ पहिलो
किन नगएको त?
हाम्रो स्कुल छुट्टी थियो।
दिदी म थर्ड आएको।
छुट्टी थियो। ए Wow, congratulation. अनि अरू?
म चाहिँ पहिलोचोटि 11 आएको थिएँ अनि सेकेन्डको चोटि 7 आएको।
सेभेन।
म चाहिँ वान क्लासमा चाहिँ एकचोटि 2 सेकेन्ड आएको होला है, सेकेन्ड आएको, अनि
वाउ, अलिकति जस्ट ग्रो अप हुँदैछ होइन?
म वान क्लासमा दुईचोटि सेकेन्ड, वान क्लासमा वान क्लासमा वान क्लास वान फर्स्ट हुनु भए।
टु क्लासमा चाहिँ थर्डै थर्ड आएको थिएँ। टु क्लासमा
टु क्लासमा म टु क्लासमा पनि फर्स्ट भएको, फाइनल इक्जाममा टु क्लासमा वान क्लासमा फर्स्ट भएको, अनि फर्स्ट टर्मको इक्जाममा फर्स्ट भएको, अहिले सेकेन्ड भएको, अनि पहिलाको फर्स्ट र सेकेन्ड टर्ममा चाहिँ वान क्लासमा पढ्दाखेरि सेकेन्ड भएको
वान क्लास
जेनीलाई चाहिँ के भयो नि?
दुईचोटि। रिजल्ट आएन खोइ,
के भयो?
के भयो?
हामी जेरो भयो।
रिजल्ट हुँदैन, रिजल्ट हुँदैन।
नर्सरी क्लासको इक्जाम लिँदैन, त्यही भएर जेरो भयो हामी भन्छ।
अरू यिनीहरू शिशु हो, अर्को नर्सरीको लिन्छ, यिनीहरू शिशु क्लास हो, नर्सरीहरूकै हो।
अनि अहिले चाहिँ पढाइ कस्तो चल्दैछ नि?
इक्जाम धेरै दिनपछि सर आउँछ अरे यिनीहरूको क्लास।
उहाँ दिदीले के
पढाइ कस्तो चल्दैछ?
अहिले छुट्टी छ नि।
ओके, अनि नि अहिले चाहिँ साग खानु पाएको छ कि छैन?
छ।
अस्ति नै कुरा गर्नुभएको थियो है, सागै खान पाएको छैन, हरियो तरकारी खान पाएको छैन भनेर है।
साग अनि काउली खान्छ।
ओ अहिले चाहिँ पाएको छ है हरियो तरकारी खान।
अनि खुर्सानी।
अनि ग्यास चाहिँ दिएको छ कि छैन?
ग्यास त अस्ति सकेर अनि फेरि चिनी चिउरा।
ए चिनी चिउरा।
अनि दुईटै ग्यास सकेको अनि हिजो मम्माहरूले पनि।
त्यो त ग्यासवाला अङ्कलले नल्याइदिएर धोका दिएर पो हो त, हो कि होइन? अनि
अनि ल अब नि अब धेरै ज्ञानी हुने, अझै राम्रोसँग पढ्ने, अनि सबैजनाले तपाईँहरूलाई साथ दिनुहुन्छ, माया गर्नुहुन्छ। हस्,
हस्।
पढ्ने कि नपढ्ने?
पढ्ने।
सिँगान पनि आएछ, के गर्ने होला, सफा गर्नुपर्छ है। ओके, अब म अलिकति तपाईँहरूको मामुसँग जोडिन्छु। हस्, तपाईँहरू यहीँ बस्नुहोस्। हस्, ओके, अब चाहिँ म पुष्पाजीसँग थोरै जोडिन चाहन्छु। फेरि पनि स्वागत गरेँ है तपाईँलाई।
नमस्ते, हाम्रो गुड टिभीको गङ्गा म्याडम र भाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन भन्दा जहिले पनि मलाई साथ दिइरहनु भएको छ। योभन्दा ठुलो सहयोग अरू केही पनि हुँदैन होइन। यसरी बेला बेलामा चाहिँ आएर लाइभ भिडियो यस्तै यस्तै गरिदिनु पनि धेरै ठुलो डोनेसन चाहिँ मैले मानिरहेको छु। र तपाईँहरूको जहिलेदेखि भिडियो बाहिर निस्किन लाग्यो तहिलेदेखि मलाई यो बच्चाहरूको फेसमा चाहिँ अलिकता हँसिलो मुहार आउन थाल्यो र जसलाई पनि मलाई बेला बेलामा फोन सोन गरिरहनुहुन्छ, फोन गर्दाखेरि जहिले पनि सोध्ने गर्छु कहाँबाट कसरी चाहिँ फोन गरिरहनु भएको छ, तपाईँले मेरो नम्बर कहाँबाट पाउनुभयो भन्दाखेरि गुड टिभी गङ्गा म्याडमले चाहिँ भिडियो हाल्नु भएको रहेछ भन्दाखेरि पनि मलाई आनन्द लाग्छ। जे होस् गङ्गा म्याडमले अझ पनि अब बेला बेलामा आएर गरिदिइरहनु भएको छ र उहाँसँग जति जोडिनु भएको छ उहाँहरूले चाहिँ आएर मलाई सहयोग गरिदिनु भएको छ। सहयोग गरेको कारणले गर्दा अस्तिको भिडियोमा नानीहरूले हरियो साग खान पाइनँ अनि ग्यास छैन भन्थे, अब त्यो चाहिँ दिन अब करिब करिब गयो जस्तो चाहिँ मलाई फिल भइरहेछ र अब यो दिन मलाई आउँदैन, जति मैले दुःख बिताएँ बिताएँ अब चाहिँ दुःख छैन जस्तो लागिरहेछ मलाई।
वाउ, जस अहिले खुसी हुनुहुन्छ, सबैको फेसमा चमक देखिराखेको छ होइन?
हजुर हजुर, त्यही त, हजुरहरूले नै हेर्दाखेरि नै देख्नुभएको छ नि त होइन, पहिलेको तुलनामा र अहिलेको तुलनामा धेरै फरक छ।
एकदमै, त्यही त, एकदम खुसी लाग्यो मलाई है। जसरी अब एउटा भिडियोको कारणले गर्दाखेरि तपाईँलाई सहयोग सपोर्ट मिल्यो, यो नै ठुलो उपलब्धि हो होइन। सम्पूर्णलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु जसले चाहिँ हाम्रो भिडियो हेरेर उहाँलाई सपोर्ट गर्नुभयो। तपाईँहरू अझै पनि जोडिन चाहनुहुन्छ, उहाँलाई साथ सपोर्ट दिन चाहनुहुन्छ भने चाहिँ गर्न सक्नुहुन्छ।
तपाईँकै भिडियो हेरेपछि एकजना इजरायलबाट हाम्रो जेनी बहिनी भन्ने हुनुहुन्छ होइन, हुन नेपालकै हो, उहाँ इजरायलमा बसिरहनु भएको छ। यो सानो सानो नानीहरूले हामीले सागै खाएको छैन भन्नेले त्यो शब्दले उहाँलाई बिजाएछ होइन।
हो, मलाई पनि एकदम टच गरेको थियो त्यो बेला।
आखिरी मैले सिकाएको त थिइनँ, तपाईँ त त्यहीँ हुनुहुन्थ्यो, तर मान्छेले कतिजनाले चाहिँ मलाई सिकाएको भन्नुहुन्थ्यो कि, तर प्रत्यक्ष देखिरहनु भएको थियो होइन, र त्यो शब्दले उहाँलाई टच गरेछ र उहाँले चाहिँ तरकारी दुध सबै चाहिँ व्यवस्था गरिदिइरहनु भएको छ मन्थली नै।
हो, होइन होइन,
अनि 15-15 दिनमा चाहिँ पैसा पे गर्नुहुन्छ, मैले मलाई दिनु पर्दैन, पसलमा गएर गरिदिनु भन्नुभएको छ भनेको छु र मैले ल्याएको चाहिँ लिस्ट लेखेर राखिदिने गरेछ र उहाँलाई हिसाब बुझाइदिन्छु।
ओ
उहाँले चाहिँ 15-15 दिनमा चाहिँ पसलमै आएर चाहिँ पे गर्न थाल्नुभयो त्यही भिडियोदेखि नै।
oh my god, thank you so much, एकदम हृदयदेखि धन्यवाद।
यो कुरा चाहिँ म
जेनी के भन्नुभयो, नाम प्रश्न भनिदिनुहोस् न।
जेनी, उहाँले चाहिँ खोइ के लेख्नुहुन्छ नि, जेनी भन्नुहुन्छ, अरूको चाहिँ मलाई त्यति धेरै राम्रो
ए ओके ओके, ल जेनीजी, तपाईँले फेरि पनि हाम्रो भिडियो पक्कै पनि हेर्नुहुन्छ होला। तपाईँलाई हृदयदेखि धन्यवाद। यी साना साना नानीहरूको फेसमा आएको स्माइल, यो खुसीमा तपाईँको धेरै ठुलो योगदान छ, यसको लागि साँच्चीकै हृदयदेखि धन्यवाद। के भन्न चाहनुहुन्छ स्पेसल्ली उहाँलाई र जसले सपोर्ट गर्नुभएको छ उहाँहरूलाई?
होइन, तर उहाँ त्यो साग र तरकारीको कुरामा चाहिँ उहाँलाई मैले जोड्न चाहेँ होइन। र मलाई देश विदेशबाट चाहिँ धेरै सरकारले भन्दा एनजिओ आइएनजिओले भन्दा मलाई व्यक्तिबाट देश विदेशबाट धेरै माया गरिरहनु भएको छ र अब विभिन्न मलाई गिफ्टहरू पठाइदिनु रहनु भएको छ र मलाई बेला बेलामा चाहिँ फोन गरेर म्यासेज मार्फत फोन गरेर तपाईँ अलिकति केयरफुल हुनु है, अलिक केयर गरेर बस्नु, जाडो छ, नानीहरूलाई गाह्रो भयो, तपाईँ बिरामी पर्नुभयो भने नानीहरूलाई गाह्रो हुन्छ, त्यस्तो भनिदिनुहुन्छ। त्योभन्दा नि मलाई कति धेरै मैले ठुलो डोनेसन पाएको जस्तो लाग्छ, किन भन्दाखेरि रगतको नाताभन्दा भावनाको नाता चाहिँ अझै गहिरो हुँदो रहेछ। र केही दिन अगाडि मेरो एकदमै आर्थिक अवस्था कमजोर भएर अब मैले के गर्ने भन्ने सोच्ने शक्ति थिएन र अहिले आएर चाहिँ मलाई धेरै हौसला बढ्यो, किन भन्दा देश विदेशबाट मलाई सहयोगी हातहरू धेरै फैलिनु भयो र सहयोगी हातहरूले चाहिँ धेरै माया गरिदिइरहनु भएको छ र सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आफ्नो ठाउँबाट एक दिनको लागि मात्रै होइन, जसले जहाँबाट जस्तो सक्नुहुन्छ उहाँ त्यहाँबाट 1 रुपियाँ 2 रुपियाँ 4 रुपियाँ जसरी जे गरेर हुन्छ सहयोग गरिदिनु भयो भने नानीहरूमा चाहिँ अलिकति खुसियाली चाहिँ हुन्छ भन्ने चाहिँ आशा राखेको छु। त्यही हो।
पक्कै पनि। अब आजको यो माहौललाई अलिकति म जोड्न चाहन्छु। आज नानीहरूको गुन्यु चोलो कतिको तपाईँलाई गाह्रो साह्रो के भयो, कस्तो रह्यो अहिलेसम्मको वातावरण?
मलाई त्यस्तो गाह्रो भन्ने छैन। मलाई हिजो मात्रै हाम्रो युकेबाट लेडिज ग्रुप भन्ने नानीहरू एकछिन हल्ला नगर त, दिदीहरूले चाहिँ मलाई 20,000 पैसा पठाइदिनु भएको थियो होइन। र कतिजनाले अझ पनि मैले नाम अहिले मलाई याद आइरहेको छैन, कसैले 1500 कहिले जसले जति सक्नुभएको छ र पठाइदिइरहनु भएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले हिजै मात्रै पैसा मैले पाएँ, पैसा पाउने बित्तिकै यो नानीहरूलाई चाहिँ मैले फेरि अर्को ठाउँमा चाहिँ आइएमई गरेर मैले किन्न जान भ्याइनँ, मैले दिदीलाई पठाएर चाहिँ लुगाहरू नानीहरूले चाहिँ भन्यो भने मामा ममा हामीलाई कहिले लुगा किनिदिने, गुने चोलो ल्याएको ल्याएको भनेर मसँग पैसा छैन भनेर मैले भन्न सकेको थिइनँ। र हाम्रो माया लिम्बू दिदी अनि हाम्रो जया दिदी उहाँहरूको ग्रुपमा जति पनि जोडिएर उहाँहरूले पनि कसरी चाहिँ त्यो पैसा कलेक्सन गर्नु हुँदो रहेछ भने आफूले चिया खाने पैसा बचत गरेर यस्ता नेपालमा भएका गरिब पीडितहरूलाई चाहिँ सहयोग गर्नु हुँदो रहेछ। र यसमा चाहिँ म पनि परेँ, जे होस् उहाँको नजरमा चाहिँ मलाई पनि अलिकति दुखी देख्नुभएछ र उहाँहरू पनि एउटा जिम्मेवारी व्यक्ति भएको आमा भइसक्नु भएको हुनुहुन्छ त्यो समूहमा र सबैले मिलेर हेल्प गरिदिनु भयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद चाहिँ भन्न चाहन्छु।
ओ, भनेपछि हिजोको जस लास्ट आवरमा आएर तपाईँले नानीहरूलाई जस गुन्यु चोलो किन्नको लागि सजिलो भयो होइन?
होइन, हिजोसम्म पनि आइरहेछ मलाई। हजुर हजुर।
आज बिहानदेखि तपाईँ 3 बजीदेखि उठेको भन्नुभयो।
अनि आज फेरि हिजै मलाई कहाँबाट लन्डनबाटै हो क्यारे, के राई रे नानी हो अघि सरले 13,000 गङ्गा राई, यिनीहरूलाई थाहा छ, गङ्गा राई बहिनी हो कि दिदी हो मैले देखाएको छैन होइन। हाम्रो उमा नाना हुनुहुन्छ नि, उहाँ थ्रु चाहिँ पठाइदिनु भएको र 13,000 बराबरको सामान, मासु, ग्यास, आलु, प्याज सबै उहाँले चाहिँ व्यवस्था गरिदिनु भयो। फेरि मलाई त्यस्तो गाह्रै परेन, मैले त सिर्फ म्यानेज गरिदिएको मात्रै हो, मैले उहाँहरूले पैसा पठाउनु भएकोलाई युटिलाइज गरिदिएको छु, त्यो मात्रै हो।
आजको ल, एकदम खुसी लाग्यो। पहिला तपाईँले जुन खालको एउटा पीडा व्यक्त गरिराख्नु भएको थियो होइन, अहिले त्यो रहेन रहेछ। इभन अहिलेसम्म सबै कुरा
मैले एक रुपियाँ पनि ऋण पनि गर्न परेको छैन, यत्रो प्रोग्राम गरेँ, यतिजना आएर खाइसक्नुभयो होइन। मैले 10 किलो मासु ल्याएको थिएँ, मैले एउटा पनि आफूले ऋण गरेर गर्न परेन, उधारो सुधारो केही पनि ल्याउनु परेन र उहाँहरूले सबै पैसा पठाइदिनै भएकोबाट चाहिँ बच्चाहरूलाई चाहिँ मैले यसो गर्न चाहिँ म सफल भएको, मैले सिर्फ यसो उसो गरिदिने मात्रै हो, पैसा चाहिँ उहाँहरूले।
एकदम खुसी लाग्यो। र फेरि पनि म जतिजनाले सहयोग गर्नुभएको छ, गरिराख्नु भएको छ, सम्पूर्णलाई हृदयदेखि नमन। किनभने एक एकजनाको नाम लिँदाखेरि कसैको नाम छुट्न सक्छ, तपाईँहरूले फेरि त्यसलाई चाहिँ अनर्थ नलिनु होला, किनभनेदेखि संयोगवश कसैको नाम आउँछ, कसैको नाम भुल्न सकिन्छ। त्यही कारणले एकमुष्ट रूपमा भन्दैछु, जतिजनाले जोडिनु भएको छ, जतिजनाले सहयोग गर्नुभएको छ, सम्पूर्णलाई म हृदयदेखि नमन गर्न चाहन्छु। आजको भनेपछि कार्यक्रम लगभग अब सकिन लागेको छ, बेलुका पनि हुन लागिसकेको छ होइन। बिहानदेखिको व्यस्तता समग्रमा एकदम रमाइलो भइरहेछ होइन?
रमाइलो चाहिँ बच्चाहरू पनि खुसी छन्, उनीहरू पनि आज अरूभन्दा नि यिनीहरू लिपस्टिक लाउन पाएर मेकअप गर्न पाएमा चाहिँ अति नै खुसी छन्। खाना त मैले जसरी पनि यिनीहरूलाई खुवाइरहेको छ होइन, र पहिलेको तुलनामा अहिले त खानाको त्यो उनै छैन, गाह्रै छैन र नानीहरूको अरूभन्दा नि मेकअप गर्न पाएकोले उनीहरू यस्तो नयाँ ड्रेस होइन, जहिले अरू ड्रेसमा लगाइरहेको र आज यो ड्रेसमा लाउन पाउँदा चाहिँ अति नै खुसी छन् होइन।
एकदम रमाइलो भइरहेछ होइन कि छैन? रमाइलो भइरहेछ है। ओके, अब सबैजनाले यता हेर्नुहोस् है एकपल्ट, सबैजना जतिजनाले तपाईँहरूलाई सहयोग गर्नुभएको छ नि, उहाँहरूलाई के भन्नुहुने तपाईँहरू?
धेरै धेरै धन्यवाद हामीलाई सहयोग गर्नुभएकोमा।
ओ, अब एउटा ल उहाँहरूको लागि एउटा गीत है लास्टमा।
के रे के मेवा छ भन्छौ रे,
हेर त साथी,
1 2 3 भनिदिनु पर्यो नि त फेरि।
ए ल, 1 2 3 गो।
हेर त साथी, त्यो डाँडामाथि पाकेको मेवा छ, त्यो मेवा टिपी थालमा हाली हजुरकै सेवा छ।
ताली
गन्दाकी वारी गन्दाकी क्वारी म लुगा धुँदैछु, हातको साबुन नदीमा खस्यो म दुरु रुँदैछु। कोरिदेऊ आमा बाटिदेऊ आमा फुल टिपी लगाइदे, म एक्ली छोरी फेल भए भने चलल बगाइदे।
हस्, thank you, हृदयदेखि धन्यवाद। अब अझ हजुर हजुर,
दिदी रे के भन्नु,
लास्टमा दोहोरी गाउने।
ए दोहोरी, ल ल ल ल
होइन होइन, फुलको आँखामा गए पछाडि। होइन होइन,
उसलाई अघिदेखि फुलको आँखामा छ फेरि
सबैलाई धन्यवाद दिन्छु ल।
ल ल दोहोरीमा भन्ने ल।
लु देश विदेशबाट भन्ने रे।
चिया छानेकोमा देश विदेश
दाई भाइ।
जस्तो नानीहरूमा अलिकति धेरै क्रिएसन पनि देखिएछ है अहिले पछिल्लो समयमा।
गाना मिलाउनु पर्यो नि। हो, त्यही त, पहिलेको तुलनामा यिनीहरूलाई पनि मैले के भने मेरो समस्या सल्भ हुनु नै उनीहरूको समस्या सल्भ हो होइन। र उनीहरूले चाहिँ ममा अब त डोनेसन आएछ नि, पैसा हाम्रो ममालाई दिनु है पैसा, सामान किन्नु यहाँ के के घटेको छ सामान भनेर भन्छन् कि यिनीहरूले। र कपीहरू मैले किन्न सकेको थिइनँ, त्यो इक्जाममा लेख्ने कपी हुन्छ नि त्यस्तो कपी ल्याएर चाहिँ स्टिच गरेर लेखाइरहेको थिएँ। अहिले कपी जति पनि छ उनीहरूलाई लेख्नलाई, कपी पेन्सिल इरेजर होइन, त्यो पनि त्यति धेरै गाह्रो छैन।
हो ल गाउँ
ल भरे त चक्लेट पाउँछ नि, चक्लेट पाउँछ।
हो
यता फर्केर, यता फर्केर उता। ल 1 2 3।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुकिन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो भोलि बुद्ध होस्, मेरो पैतालाले सिरै नमरोस्। चित्त शुद्ध होस् मेरो भोलि बुद्ध होस्, मेरो पैतालाले सिरै नमरोस्। राम्रो आँखामा फुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। कहाँ कहाँ जुन दिएको कालो रातैमा, जीवनसँगै सुन्नु सुख पातैमा। कहाँ कहाँ जुन दिएको कालो रातैमा, जीवनसँगै सुन्नु सुख पातैमा। साङ्लोमा फुल्छ है साङ्लै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार। काँडा।
हे देश विदेशमा बस्नु हुने आमा बुवा दाजु भाइलाई धन्य हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पछ्यौरी चटियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है बोलाउन नखोज आफ्नै ठानेर।
नमस्ते, मेरो नाम चाहिँ चन्द्रिका ओझा हो। म चाहिँ यहाँ छोरी नै छोरीका लागि राष्ट्रिय अभियानको केन्द्रीय सचिव हो। अनि म चाहिँ मेरो संस्थाबाट हाम्रो बहिनीहरूलाई सबै यहाँ बालाश्रममा बस्ने सबै मान्छेहरूलाई भेट्नलाई भनेर आएको थिएँ। म प्रोफेसनल्ली एङ्कर पनि हो, म मिडियामा पनि काम गर्छु र म सिङ्गर पनि हो।
अनि म चाहिँ अहिले काठमाडौँमा आइसकेपछि थोरै समय रेडियो काठमाडौँमा काम गर्यो। अहिले चाहिँ काठमाडौँको मिडियाहरूमा नभए पनि अन्य मिडियाहरूसँग आबद्ध भएर कामहरू चाहिँ गरिरहेको छु। अनि बहिनीहरूले चाहिँ अब अघि गाम गाम भन्दाखेरि मलाई पनि कस्तो, मलाई एकदम गीत सङ्गीतहरू मनपर्छ। अनि त्यही भएर म बच्चाहरू देख्यो भने एकदम मनपर्छ क्या। यो ठाउँ नै यस्तो छ कि यो ठाउँमा आइसकेको मान्छे म त्यो ठाउँमा जान्न मुखले सपोज भन्यो भने पनि मनले मान्दैन के, मनले यही ठाउँमा पुर्याउँछ के, फेरि तानेर यही ठाउँमा ल्याउँछ। तर मनले म जान्न भने पनि फेरि एकदम मुखले जान्न भने पनि मनले यही ठाउँमा ल्याउँछ कि। बच्चाहरूको यति धेरै माया, यो बच्चाहरू नि फर्स्ट टाइम भेटेको हुन्छ तैपनि कति पहिलेदेखिको हाम्रो आत्मीयता छ, कति पहिलेदेखिको हाम्रो मित्रता छ भन्ने त्यो तरिकाले सबैले व्यवहार गर्छन् के, त्यो तरिकाको व्यवहार गर्छन् र उहाँहरूको मायाले चाहिँ एकदम घरिघरि आउन मन लाग्छ के।
Thank you so much तपाईँहरू आएर यसरी आज उहाँहरूको यो खुसीको दिनमा चाहिँ होइन तपाईँले साथ सपोर्ट गरिदिनु भयो, एकदम हृदयदेखि धन्यवाद। अनि अझै रमाइलो गरिराख्नु भएको थियो तपाईँहरू सबैजना होइन, सबैजना एकदम इन्जोय गरिराख्नु भएको थियो, गीत गाइराख्नु भएको थियो। दोहोरी स्पेसल्ली तपाईँको पनि एकदम राम्रो रहेछ, मैले दोहोरी सुनेको थिएँ। अनि नानीहरूसँग जस इन्टरटेनमेन्ट, हामी प्रोफेसनल सिङ्गर नभए पनि होइन आफ्नै तरिकाले रमाइलो गर्न त सक्छौँ नि त। सो त्यो गरिराख्नु भएको थियो। अहिले पनि नानीहरूले रिक्वेस्ट गरिराख्नु भएको छ, सो थोरै तपाईँहरूको जाओस् न अब है।
म चाहिँ गीत गाउने भन्दा पनि बच्चाहरूको रिक्वेस्टलाई मानेर मात्रै दोहोरी गाउने भनेर ओके भनेर चाहिँ भनेको होइन। कहिले काहीँ एक्लै बसी गाउन मन लाग्छ, कहिले काहीँ एक्लै बसी गाउन मन लाग्छ, यस्ता राम्रा कोपिलादेखि माया लाउन मन लाग्छ। कहिले काहीँ एक्लै बसी गाउन मन लाग्छ, यस्ता राम्रा कोपिलादेखि माया लाउन मन लाग्छ। सबैजना कति चिटिक्क बनेर आएका, सबैजना कति चिटिक्क बनेर आएका, मलाई पनि मेरो बालापनमा धाउन मन लाग्छ, मलाई पनि मेरो बालापनमा धाउन मन लाग्छ। Thank you so much. हे हे मलाई तिमीले दिदी छौ भने कि कति राम्री चिटिक्कै बने कि चिया छानेको, बोलीले हँसाउन कति जानेको, चिटिक्कै बने कि मलाई तिमीले दिदी छौ भने कि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे मैले त हजुरलाई दिदी भन्छु, मैले त हजुरलाई दिदी भन्छु, हजुर पनि कति चिटिकै भएर आउनु भएको छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
छानेको
हे माया गर्छु मल्ले घरिघरि भनाको, हे यस्तै राम्री तिमीलाई कसले हो बनाएको, चिया छानेको, बोलीले हँसाउन कति जानेको, मनैले भनाको यस्तै राम्री कसले हो बनाएको, चिया छानेको, बोलीले हँसाउन कति जानेको। सबैजना बोलीले हँसाउन कति जानेको।
हे मनले बनाएको के बनाएको अगाडि
हजुरलाई कसले मेकअप गरिदिएको?
होइन के अगाडि मनले के भन्नु थियो, मनले बनाएको राम्री।
यस्तो राम्रो तिमीलाई कसले बनाएको?
हे मनले बनाएको राम्री, मनले बनाएको राम्री, मलाई त यस्तै राम्री भगवान्ले बनाइदिएको। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे हे तिमीसँग माया सबैले लाको हो, हे भगवानले होइन तिमीलाई मामुले पाएको हो, चिया छानेको, बोलीले हँसाउन कति जानेको, मनैले लाको हो भगवानले नै मामुले पाएको हो, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
मनैले के अरे मनैले
तिमीलाई यस्तो राम्रो मम्मीले बनाउनु भएको, भगवानले बनाउनु, मम्मीले पाउनु भएको हो नि त है, मम्मीले पाउनु भएको हो,
भगवान्ले होइन।
म
भगवानले बनाउनु भएको होइन भन्ने।
के एकैछिन
अप्ठ्यारो भयो जस्तो छ।
के भन्नुभएको, के मनैले के भन्नुभएको? म अगाडिको चाहिन्छ नि मलाई त।
मै डराइरहेको छु कि फेरि क्यामेरा देखेर।
मनैले के भन्नुहुन्थ्यो नि अगाडि?
भगवान्ले बनाएको होइन, मम्मीले पाएर,
होइन कि त्यो अगाडि नै मनैले बनाएको के
मम्मीले पाएको।
अगाडिको भन्दिनँ के मलाई।
हे हे तिमीलाई भेट्न भनी म आएको, लिपस्टिक चाहिँ के साह्रो सुहाएको, चिया छानेको, बोलीले हँसाउन कति जानेको, भनेर आएको लिपस्टिक चाहिँ के साह्रो सुहाएको, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे मलाई भेट्न भनेर आउनु भएको, मलाई भेट्न भनेर आउनु भएको, मेरो लिपस्टिकले कति सुहाएको, हजुरलाई नि कति राम्रो सुहाएको छ, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे तिमीलाई भेट्न घरबाट हिँडेको, हे राम्रो लिपस्टिक कसले हो किनिदिएको, चिया छानेको, बोलीले हँसाउन कति जानेको, घरबाट हिँडेको लिपस्टिक चाहिँ कसले हो किनिदिएको, चिया छानेको,
हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हे मलाई भेट्न भनेर घरबाट आउनु भएको, मलाई भेट्न भनेर घरबाट आउनु भएको, यस्तो राम्रो लिपस्टिक चाहिँ मामुले किनिदिनु भएको, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे यो ज्यान पनि दौडेर आछ गुन्यु चोलो, क्या राम्रो सुहा छ, चिया छानेको, बोलीले हँसाउन कति जानेको, दौडेर आछ गुन्यु चोलो, के साह्रो सुहा छ, चिया छानेको,
बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
मलाई भेट्न भनेर दौडेर आउनु भएको छ, मलाई भेट्न भनेर दौडेर आउनु भएको छ, माला र पाइटमा हजुरलाई कति सुहाएको,
चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
Thank you है त, यति गाउँछु।
हस्, thank you so much.
कसले जित्यो? गर्ल्स
नानीहरूले जित्यो, सबैजना नानीहरू विनर।
सबैजना विनर है, सबैजना विनर। वाउ, कस्तो राम्रो गीत गाउन आएको यस्तो सानोमा है, कसले सिकाएको यस्तो?
आफै सिकेको।
ओके ल सब
अस्ति हजुरको युट्युब च्यानल हेरेको,
हो, कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो।
अर्को आन्टीलाई पनि ट्राई गर्नुभएको सबैजना।
ओके ल ठिक छ। अब
अनि गुड टिभी लेख्दा चाहिँ ट्याउ ट्याउ भएर गरेको,
ट्याउ ट्याउ गर्दै आयो,
ट्याउ ट्याउ भएको
त्यो चाहिँ तिमीहरूको लागि राखिदिएको नि त। राम्रो छ है? राम्रो छैन? राम्रो छ, राम्रो लाग्यो।
राम्रो टिभी रे।
ओके, अब अन्तिममा सबैजना दर्शकहरूलाई के भन्ने एकैचोटि?
देश विदेशमा बस्नुहुने आमा बुवा, दाजुभाइ, अङ्कल आन्टीलाई भएकोमा धेरै हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरहरूले पनि हामीलाई सहयोग गरिदिनु होला।
यो चाहिँ लुकेको प्रतिभा है, पछाडि छ होइन। हस्, thank you so much. अनि अब अझ धेरै राम्रो पढ्नु अनि अझ धेरै ज्ञानी हुनु। हस् ल, बाई बाई गरिदिनु सबैले।
नमस्ते।
नमस्ते नमस्ते, ल बाई है त।
नमस्ते, thank you सबैजनालाई।
हस्, धेरै।